कालिका मन्दिरको प्राङ्गणमा उभिएर मैले तपाईँसँग केही कुराकानी गर्न गइरहेको यस क्षेत्रको बारेमा। कालिका मन्दिर अत्यन्त परापूर्वकालदेखि यहाँ स्थानीय बासिन्दाहरूको अत्यन्त आस्थाको केन्द्रको रूपमा रहँदै आएको हो। त्यही क्रममा 1985 सालतिर यहाँ हाम्रा अग्रज र तत्कालीन मुखिया खर्सबहादुर कार्कीको नेतृत्व र स्थानीय मानिसहरूको व्यापक सहभागितामा यहाँ मन्दिर स्थापना गर्नका साथै कालिका देवीको चाहिँ मूर्ति लिएर प्रतिस्थापन गर्ने कार्य सम्पन्न भएको थियो। र यसलाई एउटा अगाडि बढाउने सिलसिलामा गत 2079 सालमा हामीले यो प्यागोडा शैलीको नयाँ मन्दिर चाहिँ पुनर्निर्माण गरेका छौँ। यो मन्दिर निर्माणका निम्ति हामीलाई लुम्बिनी प्रदेश सरकार र स्थानीय सरकारबाट आर्थिक सहयोग प्राप्त भएको छ भने स्थानीय जनसमुदायको व्यापक सक्रियतामा हामीले यो मन्दिर सम्पन्न गरेका छौँ। र यो मन्दिरमा विशेष गरेर कोजागत र पूर्णिमामा अत्यन्त चाहिँ ठुलो मेला पनि लाग्ने र ठुलो पूजा पनि हुने गर्छ। र विशेष गरी यहाँको चाहिँ विशिष्ट चाहिँ भनेको सराय नाचै हो, जुन कुरा चाहिँ हाम्रो यो एउटा पहिचान, सराय नाच हाम्रो निम्ति एउटा पहिचानको चाहिँ विषय बनेको पनि
जस्तै तपाईँले कुराकानी गरिरहँदा यसलाई यो वर्षको एकचोटि सराय नाचको दिन अथवा पूर्णिमाको दिन मात्रै चहल पहल गराउनुभन्दा पश्चिम पाल्पाकै एउटा धार्मिक र पर्यटकीय क्षेत्र बनाउनको निम्ति अब चाहिँ के गरे चाहिँ अझै अगाडि बढ्छ होला यो क्षेत्र?
हो। पक्कै पनि यो एउटा चाहिँ रैनादेवी छहरा गाउँपालिकाको सन्दर्भमा यो पर्यटकीय सर्किट निर्माणको सम्बन्धमा एउटा अत्यन्त महत्त्वपूर्ण स्थलको रूपमा, केन्द्रको रूपमा रहने चाहिँ देखिएको छ। यसलाई हामीले चाहिँ यो मन्दिरमा अझै यहाँ जो भक्तजनहरू आइरहनु भएको छ, केही असुविधा पनि भएको छ, किनभने हाम्रो यसमा छवटा मात्रै पूजा हुने, कोजागत र पूर्णिमा लगायतका छवटा पूजा हुने हुँदा अरू दिन प्रायः यो बन्द रहने। अब हामीले यसलाई चाहिँ एकचोटि गाउँमा व्यापक रूपमा छलफल गरेर एउटा निर्णयमा पुग्नेछौँ, जो कि यो मन्दिरमा दैनिक पूजा सञ्चालन चाहिँ गर्ने भन्ने खालको हामीले एउटा चाहिँ निर्णय पनि गर्नेछौँ र त्यो खालको हामीले अलिकति प्रक्रिया पनि अगाडि बढिसकेका छौँ। त्यसै क्रममा हामीले अहिले यस मन्दिरमा एउटा अक्षय कोष स्थापना पनि गरेका छौँ र त्यसमा आजै मात्र पनि एकजना चाहिँ श्रद्धालुले आफ्नो निजी रूपमा व्यक्तिगत रूपमा 3,50,000 रुपियाँ चाहिँ हामीलाई आर्थिक सहयोग चाहिँ यो अक्षय कोष निर्माणको लागि चाहिँ उहाँले सहयोग गर्नुभएको छ। त्यसै गरी केही दिन अगाडि चाहिँ हाम्रा यहाँ अग्रज बुवा हुनुहुन्छ तुलबहादुर कार्की, उहाँले चाहिँ तपाईँको हाम्रो यस अक्षय कोषको लागि भनेर उहाँको आफ्नो 84 पूजाका दिन उहाँले चाहिँ 25,000 रुपियाँ चाहिँ यस मन्दिरको अक्षय कोषको लागि चाहिँ हस्तान्तरण गर्नुभएको छ। यस्तै चाहिँ तपाईँको अरू पनि चाहिँ हुनुहुन्छ चाहिँ अब मुडुला कार्की समाज तानसेन पाल्पाबाट पनि हामीलाई चाहिँ यो मन्दिरको लागि चाहिँ आर्थिक सहयोग प्राप्त छ। काठमाडौँमा भएका हाम्रा चेलीहरू जो हुनुहुन्छ सम्झना अनि पुष्पा कार्कीहरूले पनि त्यहाँबाट पनि हामीलाई पैसा पठाउनु भएको छ। अब हाम्रा अरू शुभचिन्तकहरू चाहिँ शान्ता बोरा लगायतले बुटोलबाट हामीलाई चाहिँ यहाँ सहयोग गर्नुभएको छ। र आज कृष्ण कार्की, हजुर हजुर हजुर, आज कृष्ण कार्की, हजुर हजुर।
यो सहयोग प्राप्त भइरहेछ, तपाईँहरूलाई सहयोग प्राप्त भइरहेछ आर्थिक रूपले होइन? यो सहयोगलाई चाहिँ कसरी व्यवस्थापन गरिदिनुहुन्छ? यो क्षेत्रमै विकास गर्नुहुन्छ अथवा अक्षय कोषहरूलाई कोष बनाएर राखेर खर्च के कसरी गर्दै हुनुहुन्छ?
हामीले अब यो अक्षय कोष एउटा निर्माण गरेका छौँ। यो अक्षय कोषको चाहिँ मुद्दती खाता चाहिँ ब्याङ्कमा चाहिँ हामीले राख्नेछौँ र त्यो ब्याङ्कको एउटा कार्यविधि पनि बनाएर यसलाई विशेष गरेर दैनिक पूजा सञ्चालन, दैनिक पूजा गर्ने एकजना पुजारीलाई नै यहाँ आएर बिहान मन्दिर चाहिँ खोल्ने र धुप बत्ती गर्ने खालको चाहिँ काममा लगाउने गरी त्यसको एउटा कार्यविधि बनाएर हामी अगाडि बढ्नेछौँ।
यो मन्दिरको विकासमा अन्य सरोकारवालालाई कसरी समेट्न सकिन्छ?
र
यहाँ जस्तै आउनै पर्छ भन्ने खालको एउटा माध्यम बनाउन, यो धार्मिक स्थल हो भन्ने एउटा गन्तव्य बनाउनको निम्ति तपाईँहरू खट्नु भएकै छ, तपाईँहरू लाग्नु भएको छ, अझै अन्य जनसहभागिता पनि आवश्यक देखिन्छ होला स्थानीय सरकार सँगसँगै।
पक्कै पनि यहाँ चाहिँ के हो भने यो एउटा मन्दिरको प्रतिको आस्था भएका मान्छे अत्यन्तै धेरै हुनुहुन्छ। त्यो आस्थाकोले पनि क्रमशः मान्छेहरू यहाँ बाटोको सुविधा भएको हुनाले मान्छेहरू क्रमशः आकर्षित भइरहनु भएको छ। अब यसमा हामीले अझै थप यसलाई चाहिँ आकर्षक बनाउन हामीले केही चाहिँ पूर्वाधारहरू तयार गर्दैछौँ। जस्तो यो मन्दिरको वरपर एउटा हामीले हरित पार्क निर्माण गर्ने भनेर अगाडि बढिरहेका छौँ र प्रदेश सरकारले पनि हामीलाई अहिले केही बजेट विनियोजन गरिसकेको अवस्था छ र हामीले निकट भविष्यमै यस क्षेत्रमा चाहिँ केही चाहिँ राम्रा अहिले केही पनि फुलहरू अत्यन्तै सौन्दर्यप्रद फुलहरू लगाइ पनि सकेका छौँ र हामीले अझै यसलाई त्यसलाई विस्तार गर्नेछौँ। अर्को कुरा हामीले दुईतिर भएका या अझै हाम्रा राम्रा चुट्टीहरू छन्, त्यो चुट्टीहरूमा पनि हामीले अरू किसिमका मठ मन्दिरको पनि निर्माणका पनि हामीले कल्पना गरेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा के छ भन्दा यहाँबाट सराय खेल्दै जुन सराय नाच छ त्यो नाच खेल्दै मन्दिरबाट कटोच पानीको खेल मैदानसम्म जाने चाहिँ बाटोलाई पनि हामी चाहिँ ढुङ्गा बिछाएर त्यसलाई आकर्षक पैदल मार्गको रूपमा विकसित गर्ने र भोलि चाहिँ यहाँ मन्दिरमा दर्शन गर्दै आउँदै जाँदा कटोच पानीमा गएर पदयात्रा पनि गरौँ न त भन्ने ढङ्गले र यहाँका सौन्दर्यलाई पनि एक किसिमले आनन्द लिउँ न त, एक दिन गएर आनन्दले चाहिँ अत्यन्तै स्वच्छ हावा होइन, शीतल ठाउँ चाहिँ एउटा मनोरञ्जनको दृष्टिले पार्कहरू भएको ठाउँमा जाउँ न भन्ने खालको एउटा वातावरण बनाउने गरी हामीले यो कार्ययोजना बनाएर अगाडि बढ्दैछौँ। र मलाई लाग्छ यसलाई चाहिँ हामीले बिस्तारै चाहिँ अरू यहाँ रैनादेवी छहराका रैनादेवी मन्दिर, तिलकथान पार्क, बल्लिङगढी चाहिँ देलुङ्गाको चाहिँ मन्दिर, त्यहाँ मच्छिन्द्रनाथको मन्दिर, अनि यस्तै सिद्धेश्वरमा चाहिँ अर्को मन्दिर, यी सबैलाई जोडेर हामीले एउटा सर्किटको रूपमा विकास गर्ने गरी पनि हाम्रा सल्लाह सुझाव पनि हामीले स्थानीय सरकारसँग चाहिँ सहकार्य गर्दै उहाँहरूलाई चाहिँ समन्वय गर्दै त्यो खालको एउटा पर्यटनकै चाहिँ यो क्षेत्रलाई चाहिँ गन्तव्य बनाउनुपर्छ भन्ने ढङ्गले पनि हामीले उहाँहरूसँग पनि सल्लाह सुझाव दिने र सहकार्य गर्नेतर्फ पनि हामीले कदम चाल्नेछौँ।
कुलबहादुर अर्घारीज्यूहरू पुजेरी मगर। त्यहाँपछि फेरि अलगथामी ढिङ्गबहादुर आले ऊ जिउँदै हुनुहुन्छ पुजेरी। त्यहाँपछि म 39 सालबाट कुलबहादुर बितेर 39बाट कुलबहादुरले मलाई राख्नुभएको। यस मन्दिरको पूजा कति हुन्छ भन्नुहुन्छ भनेदेखि कालिका देवी, मालिका देवी, रैना देवी, बर्मा देवी, सायर देवी, काला भैरम, माई अनि दक्षिणकाली सिद्ध, गाउँ सिद्ध, हिमाल देवी सिद्ध, यति पूजा हुन्छ। यो पूजा भई हाम्रो उठेर के थियो भन्दा मन्दिर सानो थियो। मन्दिर बनाउनलाई स्थापित गर्न पाल्नु गोखुङ्गाको मन्दिर मैले 52 सालमा सबैसित सहयोग मागेर बनाएँ। पर्थलाई बनाएँ। पर्थलाई पनि अहिलेको समय यो मन्दिर बन्नाले मैले बनाएको पर्थलाईका त्यहाँ सामानहरू छन्। र अहिले 17-18 ठाउँ 3 21 ठाउँ पूजा हुन्छ यहाँ। मगरभन्दा अरूले पूजा गरेको छैन।
किन रहेछ खासमा मगर जातिले नै पूजा गर्ने कारण के रहेछ?
मगर जातिले त मगर जातिसित सात बहिनी कालिका देवी गौतम बस्छ मेरो घरदेखि माथि बसेका सात बहिनीमा दक्षिणकाली एउटा, पूर्वकाली एउटा, आकाशकाली एउटा, भूमिकाली हाम्रा यहाँका जेठ बल्लेङ्गडी कालिका यिनी बाँडिँदाखेरि मगरहरूले लिएको हुनाले मगरले पूजा